यहाँहरू सबैजनालाई नमस्कार साथै जैमसिह स्वागत गर्दछु यो भिडियोमा। म विराज राई एक्सेप्ट। आज म तपाईको बीचमा राजनीति के हो भन्ने विषयमा बोल्न गइराखेको छु र टपिकलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई आह्वान गर्दछु कि अबको युवा पुस्ता नेपाली राजनीतिमा नेतृत्व गर्न अगाडि आउनुपर्छ र नेपालको राजनीतिलाई सुदृढ पार्नुपर्छ। नेपाल देशको विकासको लागि, नेपाल देशको समृद्धिको लागि युवा पुस्ता जाग्नै पर्छ, युवा पुस्ता उभिनै पर्छ, युवा पुस्ता एउटा देशको खाँबोको एउटा नेतृत्व युवा पुस्ताले गर्नै पर्छ भन्ने मेरो आह्वान छ। र मेरो बुझाइ राजनीतिमा के छ, मेरो दृष्टिकोण के छ भन्ने प्रसङ्गमा आज राजनीति के हो भन्ने एउटा टपिक मैले चुनेको छु। भिडियोले अन्त्यसम्म हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। लागौँ आजको टपिकतिर, राजनीति के हो? तपाईहरुको दृष्टिमा, तपाईहरुको बुझाइमा तपाईहरुको धारणा के छ, तपाईहरुको दृष्टिकोण के छ राजनीतिमा? तपाईहरुले प्रकट गर्नुहोस्, बोल्नुहोस्, सम्प्रेषण गर्नुहोस्, प्रचार गर्नुहोस्, ताकि नेतृत्व गर्ने व्यक्तिहरूलाई पनि आँट मिलोस्, हौसला मिलोस्। तपाईलाई थाहा छ, तपाईले आलोचना गर्दै गर्दाखेरि न त तपाईको विकास हुन्छ, न त हामीले भोट दिएर जिताएर गएको नेताले नेतृत्व राम्रो गर्छ या त न त विकास गर्छ। तर हामीले एउटै मात्र पनि सकारात्मक शब्द या हौसलाको कुरा या त हामीले एउटै मात्र इँटा थप्ने काम मात्रै हामीले गऱ्यौँ भने पनि घर बन्छ। 3 करोड नेपालीहरूले एउटा एउटा मात्रै इँटा ल्यायो भने पनि विशाल एउटा भवन बन्छ। त्यस कारणले गर्दाखेरि नेपाली राजनीतिलाई हामीले कसरी हेरिरहेका छौँ, कसरी बुझिरहेका छौँ भन्ने कुरा मूल मुद्दा हुनुपर्छ आजको दिनमा। किनभने जबसम्म हाम्रो नेपाली राजनीति सुदृढ हुँदैन या हाम्रो नेपाली राजनीति चाहिँ जबसम्म क्लियर हुँदैन या क्लिन हुँदैन तबसम्म भोकमरी, गरिबी, एक छाक खानु पनि खुल्ला मञ्चमा जानुपर्ने हैन, बन्दको न्यु पारेर या लकडाउनको न्यु पारेर या गरिबीको न्यु पारेर अनेक विपत्ति त आइ नै परिहाल्छ। कहिले भूकम्प आउँछ, कहिले बाढी पहिरो जान्छ, कहिले के हुन्छ हैन, विपत्ति त आइराखेकै हुन्छ, प्राकृतिक प्रकोपहरू आइराखेकै हुन्छ। जति बेला पनि मान्छे करोडपतिबाट चाहिँ रोडपतिमा झर्ने सम्भावनाहरू छ। तर यी हुँदा हुँदै पनि पूर्व एउटा जानकारी अथवा पूर्व तयारी हामीले के गर्ने त भनेको हाम्रो राजनीति, हाम्रो राज्यको नीतिबाट नै हामीले धेरै कुराहरू सेटल गरिसकेको हुनुपर्छ, ताकि अप्पर परिआएको बेला हामीले सहयोग गर्न सकौँ, सहजै हामी त्यो समस्यालाई समाधान गर्न सकौँ। हाम्रो त के छ भने ए ढुक्कै बसिराख्ने, ठिकठाक भएको बेलासम्म ठिकठाकै बसिराख्ने होइन। तर जब विपत्ति आयो अनि ठिक छ, धनीमनीहरूले त आफ्नो ठाउँमा राखिराखेको छन्, सञ्चय गरेर धन राखेको हुन्छ, मान्छे राखेको हुन्छ, पावर छ, पैसा छ, केही गाह्रो हुँदैन। तर गरिबहरू त एकदम उनीहरू त गाह्रो हुन्छ। यो सबैको समस्याको कारण के हो भनेदेखि राजनीति, हाम्रो राजनीति चाहिँ क्लियर छैन, राजनीतिमा घोटाला छ, राजनीतिमा भ्रष्टाचार छ, राजनीतिमा चाहिँ नि स्वार्थ छ, राजनीतिमा चाहिँ बिल्कुल दूरदर्शन छैन हैन। त्यस कारणले गर्दाखेरि मैले देखेको चाहिँ राजनीति के हो भन्दाखेरि बुझ्नेको लागि खिरै खिर छ, नबुझ्नेको लागि पिरै पिर छ। बुझ्नेको लागि खिरै खिर कसरी भन्दाखेरि समस्या छ राजनीति, नेपाली राजनीतिमा समस्या छ, गाह्रो छ, त्यसलाई सुदृढ पार्न पनि सकिँदैन, परम्परागत चलिरहेको छ, कसको मन राख्नु पनि आफ्नोपन हैन, त्यहाँ नातावाद, कृपावाद, के के वाद त्यहाँ मिक्स हुन्छ। अनि ती सबै कुरा जन्जाल छ नि पुरै, त्यो जन्जालमा कुराको जाललाई तोड्दै आउनुपर्ने हुन्छ। तर पनि त्यो गाह्रो हुँदाहुँदै पनि जो अगाडि बढ्यो, नेता भए, नेताबाट सांसद भए, सांसदबाट चाहिँ नि मन्त्री भए हैन, कोही प्रधानमन्त्री भए, कोही राष्ट्रपति भए, कोही त्यहाँभन्दा मुनिको चाहिँ नि अब सचिवालयको कति हो कति कर्मचारी, नेता तथा कार्यकर्ता कति हो कति क्षेत्रीय नेता, अब यो त्यो कति भए भए हैन। तर उनीहरूको लागि त कमसेकम केही प्लेटफर्म बन्यो नि त हैन, केही न केही चान्स पायो, केही न केही सरकारी ढुकुटीबाट खाने कमाउने अवसर मिल्यो, देश विकास गर्छु भन्दै भन्दै अब अलि आफूले कमाउने बाटो पनि भयो। तर जतिले त्यति पनि गरेनन् उनीहरूको लागि पिरै पिर छ। त्यो पिरै पिर कसरी भइरहेछ भन्दाखेरि ए फलानाले देश लुट्यो, फलानाले चाहिँ नि भ्रष्टाचार गर्यो, फलानाले चाहिँ नि ढाँट्यो, फलानाले विकास गरेन भन्दै बसिरहेको छ, जहाँको त्यहीँ पिर मान्दै बसिरहेको छ। त्यस कारणले गर्दाखेरि यदि हामीलाई त्यस्तो लाग्छ भने फलानाले भ्रष्टाचार गरिरहेको छ, फलानाले चाहिँ विकास गरिरहेको छैन भन्ने लाग्छ भने त कसरी गरिरहेको छैन, वास्तवमै गरिरहेको छ कि छैन, वास्तवमै भ्रष्टाचार गरेको हो कि होइन, वास्तवमै भ्रष्टाचारको चाहिँ नि मेन एउटा जरा के हो, कारण के होला, किन यस्तो भइरहेछ भन्ने कुरा हामीले खोजी गर्नुपर्ने हो नि त होइन। हामी कम्प्लेन गर्दै या गुनासो गर्दै आलोचना गर्दै बसिरहेर त त्यो सुदृढ हुने होइन, किनभने घृणाले घृणालाई कहिले पनि जित्दैन। घृणालाई जित्ने भनेको प्रेमले मात्रै हो। अन्धकारलाई अन्धकारले कहिले जित्दैन, अन्धकारलाई जित्ने केवल उज्यालो हो। अनि हामी चाहिँ घृणाको ठाउँमा अब होइन घृणै गरिरहेको हुन्छौँ, अँध्यारोको ठाउँमा अँध्यारो थपिरहने काम गर्छौँ भने त्यहाँ कहिले पनि समृद्धि एउटा विकास हुँदैन। तर घृणाको ठाउँमा हामी प्रेम लिएर अगाडि बढौँ, हामी अँध्यारोको ठाउँमा उज्यालो बनेर जाउँ, ताकि देशमा समृद्धि आओस्। साँच्चै वास्तवमै हामीले कहिलेकाहीँ यस्तो कुरा गरेको हामी देख्छौँ र सुन्छौँ म होइन, समाजमा देश बनाउने ठेक्का चाहिँ प्रचण्डलाई, केपीलाई, शेरबहादुर देउवालाई लगायत शीर्ष नेताहरूलाई जिम्मा दिएको जस्तो। त्यसरी हुँदैन। जबसम्म हामीलाई समृद्धि चाहिएको छ, हामीलाई देशमा शान्ति चाहिएको छ, हामीलाई देशमा चाहिँ नि सुशासन चाहिएको छ, हामीलाई देशमा चाहिँ नि हामीलाई रोजगारी चाहिएको छ, देशमा चाहिँ अर्थतन्त्र बलियो चाहिएको छ, देशमा चाहिँ भ्रष्टाचार होइन, देशमा चाहिँ एकदमै इमान्दार नेताहरू हामीले चाहिएको छ भने त हामी पब्लिकहरू, हाम्रो जनताहरू पनि त सक्षम भएर जानु पर्यो। सक्षम जनता भएन भने माथि जतिसुकै ठुलो नेतृत्व गर्ने नेता भए पनि हामीले बुझ्नेले नबुझिदिएपछि के हुन्छ होइन? अनि नेताले त पहल गरेकै हो नि त होइन, तर जनताले त्यो कुरा बुझ्दैन, जनता सक्षम बनिँदैन, बुझिँदैन भने कसरी त्यहाँनिर चाहिँ मेजोरिटी मिल्न सक्छ? त्यस कारणले गर्दाखेरि चाहिँ पब्लिकहरू पनि ठुलो हात छ राजनीतिलाई समृद्धिमा लान अथवा राजनीतिलाई सुदृढ पार्न। पुलिस प्रशासनहरूलाई चाहिँ कमजोर पार्ने को हो त भन्दाखेरि पब्लिक नै हो। अब पुलिसको काम के हो? अब भन्सारमा हो भने अथवा सीमानाकामा भने के काम छ, उसको चेक जाँच गर्ने काम हो होइन, सुरक्षा दिने हो। तर जनताहरूले नै के गर्छन्, अवैध सामानहरू बोक्ने, ओसार्ने, गुन्डागर्दी गर्ने, हात हतियार भिर्ने अनि छिराउने, यो गर्ने, अनि पुलिसले चेक गर्दा त भेटिहाल्छ। पुलिसले भेटेपछि चाहिँ नि घुस खुवाउनु लाउने, भएन पुलिसलाई मारेको कुरा पनि हामी सुनिरहेछौँ। अनि यो सब त पब्लिकको हातमा छ नि त, प्रशासनलाई होइन कमजोर पार्ने, अनि फेरि प्रशासनलाई नै राजनीतिक दबाब पनि छ। अनि यो व्यवस्थाहरू विभिन्न कमजोर छ, न्यायाधीशले स्वतन्त्र तरिकाले चाहिँ नि न्याय गर्न सकेको छैन, राजनीतिक दबाब छ, पैसाको चलखेल छ, कालो धनको चलखेल छ, तपाईँको चाहिँ नि भनौँ भने जताततै बेहालै बेहाल छ। तर यो सबै कुरालाई सुदृढ पार्नको लागि चाहिँ कसरी हामी सम्भव छ त, हामी सम्भव पार्न सक्छौँ त भन्दाखेरि पब्लिकहरू, जनताहरू नै यो कुरामा सिरियस भइदिनु पर्यो। पर बसेर फेसबुक सञ्जालमा कराएर गाली गरेर मात्रै हुँदैन, हामीले अभ्यास गर्नु पर्यो, हाम्रो पक्षबाट पनि, हाम्रो क्षेत्रबाट पनि हामीले पुरा गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, देश विकास गर्नको लागि अथवा राजनीति गर्नको लागि टाइकोट भिरेर दौरा सुरुवाल लगाएर या सारी पहिरेर चाहिँ सिंहदरबार पुग्नु पर्दैन, गाउँबाट सुरु गर्नुहोस्। गाउँबाट तपाईँले सोचेको एउटा समृद्धिको पाटोहरू तपाईँले जनताहरूलाई भन्नुहोस्। के थाहा भोलिको दिनमा तपाईँको विचारले साँच्चै देश विकास पो हुने हो कि, देशमा समृद्धि पो आउने हो कि, तपाईँको विचारले प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा जस्ताहरूको मन पो छुने हो कि। किन हामीलाई के लाग्छ, हाम्रो कुरा सुन्दैन, हाम्रो कुरा बुझ्दैन भन्ने कुरा तपाईँले लिनुभएको होला, ठुला मान्छेहरू भइहाले भन्नु होला। तर ती तपाईँले बोलेको हरेक राम्रो र नराम्रो कुराहरू उनीहरूको कानसम्म, उनीहरूको आँखा अगाडिसम्म पुगिराखेको हुन्छ। तर के हो भन्दाखेरि हामीले जसरी उनीहरूलाई कन्सल्टेट गर्नुपर्ने या रेस्पेक्ट गर्नुपर्ने त्यो कुराहरू नगरेको कारणले गर्दाखेरि उनीहरू जे छ जनता कराइरहन्छन्, उनीहरू माथि जे भए पनि ठाउँमा छन्, हाई प्रोटेक्ट चाहिँ नि एउटा सेक्युरिटीमा छन् होइन। नेताहरू, मन्त्रीहरू त जनताहरूलाई त गाह्रो छ। आखिर पुलिस प्रशासन सुरक्षा खट्ने भनेको घर घरमा खट्ने, बडीगार्ड हिँड्ने भनेको त मन्त्री नेताहरूकै हो। जनताको घरमा त कुकुर पाले त्यही हो, अब प्रहरी नपाले त्यो पनि छैन होइन। सुरक्षा कसले गर्ने जनताको? त्यस कारणले गर्दाखेरि जनताको सुरक्षाको लागि, हक अधिकारको लागि, देशमै रोजगारीको लागि, देशमै भएको आय स्रोतहरूलाई, विभिन्न देशमै भएको स्रोत साधनहरूलाई प्रयोग गर्नको लागि, त्यहीँ चाहिँ नि आत्मनिर्भर हुनको लागि, अर्थतन्त्रलाई बलियो पार्नको लागि, न्याय प्रशासनलाई, सेनालाई अनि न्यायाधीशहरूलाई, न्यायालयहरूलाई चाहिँ सम्पूर्ण कुरालाई चाहिँ हामीले सुदृढ पार्नको लागि अथवा राम्रो र व्यवस्थित पार्नको लागि चाहिँ नेपाली राजनीतिलाई नै हामीले सबैभन्दा पहिलो चरणमा सुदृढ पार्नुपर्छ। किनभने नेतृत्व गर्ने एउटा निर्माता होइन, कानुन निर्माता नै चाहिँ नि घोटालामा छ भने अरू सबै कुरा बर्बाद भइहाल्यो नि त। बाउमै चाहिँ नि अब उसको जिन्समै होइन क्यान्सर अथवा के अरे एचआइभी एड्स छ भने ऊबाट जन्मेको बच्चाहरूमा पनि सबैमा त्यही त हो नि रोग। त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिलाई हामीले सुदृढ पार्नु जरुरी छ। जबसम्म नेपालको राजनीति सुदृढ हुँदैन अथवा नेपाली पुस्ताले बुझिदिँदैन भने हाम्रो देशको हालत अझै पनि ब्याक हुन्छ, अझै ब्याक जान्छ। किनभने कसरी सुदृढ पार्ने त?
जब नीति नै गडबड छ भने को कसरी चल्ने, कसले के गर्ने, कसरी सामान आयात गर्ने, कसरी निर्यात गर्ने, के भइरहेछ, प्रविधिमा के के डेभलप भइरहेछ, हाम्रो देशले के गर्ने भन्ने कुरा समेत हामीलाई केही थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अबको नेपाली राजनीतिमा धेरै युवा पुस्ताहरू अगाडि आउनुपर्छ, बुझ्नुपर्छ, सही राजनीतिक स्कुलिङलाई पछ्याउनुपर्छ, सही राजनीतिलाई अगाडि ल्याउनुपर्छ र अब झोला बोकेर झन्डा बोकेर झोले बनेर हिँड्ने दिन गए। अबको दिनमा युवा पुस्ताहरू नयाँ सोच र नयाँ विचार नवीनतासहित अगाडि आउनु पर्यो, तब हाम्रो देश समृद्धिमा जान्छ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, see you on next video.